दोकानको चाबी लिन जाँदैछौँ हामी। खोइ सरुण दादा खोइ छोरी
माउला।
किन कति बेला आउँछ? फोन गरेर बोला बहिनी, मम्मीलाई भन बोला त। त्यो उयो चार उयो घाँस दिनुपर्छ उसलाई, राँगालाई, बुझिस्? के हो आमा? ए आमा यो चाबी हामीले अन्डा छवटा लग्यौँ, छवटाको एक सयमा आमा समृद्धिले त्यहाँ 50 रुपियाँ हालिदियो कि, त्यहाँ हालिदिएको छ क्या आमाकोमा। यो 50 रुपियाँ 100 रुपियाँ भयो होइन। अनि 10 रुपियाँको उसले फिङ्गर
5 रुपियाँको बटारे।
पाँच अनि आमा सुन्नु न, यो राख्नु, यो अर्को के परे यो फिङ्गर कसरी हो?
ठुलो त 10 रुपियाँ,
फिङ्गर
त्यो सानो चमेली 5 रुपियाँ,
होइन, यसको यसले खाएको उ त हो।
10 रुपियाँ।
खैले त एउटा मैले कति पैसा तिर्दिएँ आमाको दोकानमा हालिदिइस्, खोलेको छैन परेछ त।
यो 10को यो र उता के पो यो र अन्डाको हालिदिए
ए आमा यो, अनि अर्को मैले बटार दुइटा खाएको थिएँ।
होइन।
सबै सुलियो।
अँ सुल्यो।
म त जनसरीसँग पो बस्छु त यसरी,
के अरे?
जनसरीहरूसँग बस्छु। त्यो थाहा उता लैजा यहाँ टक्टकाउनु भनेर पो गरेको।
समृद्धि जाउँ हामी। ऊ खाना खानुभयो?
के भात खानु आँटेको त?
ए के ए अनि के नुन अचारसँग छ आमा?
अचार।
आमाको चाहिँ माम भनेको दुध र जाउलो अनि अचार नि आमा, प्याजको अचार मात्रै खानुहुन्छ हाम्रो आमा भनेको।
अचार
मासु मांस के खानुहुन्न? के खानुहुन्छ आमा?
खाँदिनँ है,
मासु मांस खानुहुन्न आमालाई?
बिर्सिहालेँ म त, बिर्सिहालेँ
कृष्णको मात्र भिडियो हेर्नुहुन्छ।
के चाहिँ
मासु सासु सबै बिर्सिहालेँ। ए के के हाल्ने
त्यो आमा मुढा छैन एउटा बहिनी, मुढा कहाँ राख्नुहुन्छ त्यो?
पर आँगनमा होस् मुढा पर्दैन
कान्छाको कोठा यत्रो चाहिँ ठिकै हुनेछ नि आमा,
कान्छाको
यो कोठा जस्तो चाहिँ ठिकै हुनेछ घरको कोठा।
खै हो र नि हौ।
कहाँको?
कता गयो बाङ्गा?
उतापट्टिको यहाँको कति ठुलो।
बाङ्गा छैन भित्र?
अनि यतिको चाहिँ ठिकै हुनेछ कोठा चाहिँ।
सम्राट
अस्ति त सानोजनाहरूसँग आउँदा यहीँ सुतेको भुइँमा।
कता गयो आपा?
ए हो र।
आपा कता गयो? टोइलेट होला कि कता?
यो चाहिँ हाम्रो मोली, मोली र के नाम हो?
जुली।
जुली।
यो मोली, यो जुली।
चिन्छस् त मोली र जुलीले? मोली जेठो?
जुली आमा हो, मोली छोरी हो, मोली केटी हो।
ए
यो हो मोली, यो हो जुली।
आमाले बोलाउँदै हुनुहुन्छ हौ
किन आमा?
यो मोली अनि यो जुली।
ए
भाइ। अनि ऊ बाङ्गासँग के भयो, गफ कुरा भयो भएन?
सम्राट के खान्छ?
भेट्नु भेट्नु बाबासँग कुरा त भयो कि हामी निस्किनै पाइएन नि,
अँ ए
के
समय त मिल्दैन अनि बिहानै हिँडेको नि।
के
भाइ बेहुला बेहुली नै आएको छ त?
आयो म पछि जान्छु,
दुईजना जान्छ होला होइन
पर्सि जान्छ
दुलाम फर्किनु पऱ्यो।
दुईजना
भाइ? अनि पाहुना चाहिँ कतिजना आएको छ?
माइतीहरू आएको छ, कोही छ?
कहाँ आएको?
कोही छ कोही?
सिक्किमै?
अँ, त्यो एक दिनको लागि त गाडी लिएर आएको, पर्मिट लिएर
पर्मिट त्यो अघि एउटा गाडी लिएको त्यही हो, सिक्किमै पुग्छ आज।
हो। भरे कति बेला पुग्छ? 10 बजीसम्म छिटो पाउँदो रहेछ।
होइन, यहाँ आएको गाडी फर्क्यो कि?
माइती दुईजना छ नि त।
अनि के पो भन्दैछ त? अनि ऊ गर्ने भन्दैछ त भाइ, त्यो के परे यता सुँगुर काट्ने कुरा थियो, काट्यो काटो।
काट्यो अरे। ऊ तर फत्ते माइलाको ए
ए मलाई त बोलाउँदै पो थियो त राजेन्द्र कुमारलाई, आउनुपर्छ है कुङ्बा पो भन्दै थियो।
कुकुर जस्तो नडकी जानु,
होइन बोलाउँदै थियो अस्ति सिक्किममा हुँदा,
ए जानु काट्यो अरे।
जानुपर्छ होला हौ। खै एउटाले बहिनी एउटाले खोल्ने खोलेको छैन?
कतिजना आएको थियो? कुन बहिनी गरे?
एउटै बहिनी।
नखोल्नु र म बोकिदिन्छु यो मोबाइल।
त्यति एउटै बाख्रा कति माइती चाहिँ?
होइन अहिले। अनि के को खाएको, कसरी खायो? ए
माइती चाहिँ कतिजना?
भाइ अलिकति साँघुरो साँघुरो छ क्या, भिरभिर खालको छ हो।
तिनजना। ठिकै ठाउँ।
हो
पहाडी त हौ।
त्यही त, नाच्दै कुनामा नाचे जस्तो लाग्यो क्या।
बामाहरू भेटेन हौ।
बाङ्गाहरूको नजिकै हो कि, तर जानु पाइएन।
बामाहरूको घर चाहिँ मुनि हो।
तर भाइ अनि बाङ्गाले के भन्दै हुन्थ्यो भने
अँ, अलिक उता हो, 3 किलोमिटर। खोल्नु कुरा भयो।
होइन, मलाई भन्थ्यो यहाँ आएको भए म सहयोग गर्थेँ भन्दै हुन्थ्यो क्या। फेरि बाङ्गाको सम्धीको घर अरे नि त।
अँ, बसेको।
म त अप्ठ्यारो हुन्छ नि हौ सम्धीको घरमा, मरो परो दुःखको कुरा भएको त ठिकै हुन्थ्यो, नभए त म त यस्तोमा त नबोलाई जानु हुँदैन नि हौ नि छोक्छ भन्दै हुन्थ्यो बाङ्गाले।
तल त्यो बामाहरूदेखि तल त के जाति बजारमा भन्छ
बाङ त्यो सिक्किमको बाङ्गाहरूले किन तँलाई तँ भन्नुहुन्छ?
त्यहाँनिर हौ।
होइन उहाँको थेको टोन
उयो
कताको हो? माखा बजार?
ढाडगाउँपट्टि जानुपर्छ।
होइन होइन आमा, उता उता 10 माइलदेखि उता उतै माथि माथि उता नर्थ उत्तरी सिक्किम जाने बाटो।
उतै हो, माथि माथि नै जान्छ नि।
तिमी
भाइ यो तेरो ढोका झ्यालहरू कति कतिको भाइ?
यो त खोइ कति 44 42 42 कतिको हो यो? यस्तो र माथि कति छ?
अनि उयो यो झ्याल
झ्याल त 6 बाई 5को।
यो चरा छ नि, मेरो कपी काटेर बनाउनु भएको।
भाइ यो यो भाइ यो रोडहरू त चन्द्र बुवाले नै बनाइदिनु भयो?
हो।
आफै बनाउँदा सस्तो हुन्छ भाइ?
जस्तो सामान
हो
सबै बनाएको त काइलाले नै,
बुवालाई मेरो पनि भयो भने बनाउनु लाउनु पऱ्यो। हिपराज कुमारले भन्थ्यो ए चन्द्र बुवालाई भन्नु न हौ, तपाईँको त काम गरिदिनुहुन्छ हौ भन्दै हुन्थ्यो क्या। यतिको त भइहाल्छ नि होइन भाइ?
त्यो भरेङ्गाहरू सबै काइलाले बनाएको।
सुरुमा कि पछि टाँसेको यो?
यो त सुरुमै गरेको यहाँ तल पनि माथि
जाउँ बहिनी लु, तैँले खाना खाइ?
खाएको त्यही तलै खाएको।
ए अब एकछिन सिराचोक जाने त्यसो भए हामी पनि।
पापा, एउटा केटीले भनेको अरे कि इक्जाम आने से ए टेन्सन टेन्सन अरे होइन। अनि अर्को नि खै के गरेर टेन्सन टेन्सन अरे कि पेप्सी पिने से मजै मजा।